नदेख्दा तिमलाई मन आफै आत्तिन्छ। तिमी भए पो बाँकी यो जीवन ढोकाले काटिन्छ। तिम्रो दुःखमा मै छु नि, तिम्रो खुसी नि मै हो नि, बसौला छेउमै मै खुसी बनेर। हिँडौला सधैँ जीवनभरि तिम्रै हो भनेर, हिँडौला सधैँ जीवनभरि तिम्रै हो भनेर। मसँग एउटा मना छ, मनले नि तिम्रै हो भन्या छ, यो मनमा धेरै रहर, घुमौला मायाको सहारा। हुन्छ, यति नै भन्नुपर्छ है। आज मेरो घाँटीले साथ दिएको छैन, घाँटी दुखेर कस्तो।
वाह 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 सोनिसा, यति मिठो गाना गायो है, एकदम सेन्टिमेन्टल गाना। म त दुईटा गालामा हात राखेर, दुईटा हात चाहिँ गालामा राखेर यति आनन्द लिएँ है। पक्कै पनि सोनिसाको यति मिठो स्वर है, चाहिँ अनु श्रेष्ठ पनि भन्नुभएको थियो उहाँको नाम। अघि डिपी पनि हेर्न भ्याउँदो रहेछ, को कोले कपाल हान्यो, को कोले हात हान्यो, को कोको गाला पौरोटी जस्तो सुनेछ भनेर अघि हेर्न पनि भ्याउँदो रहेछ Sonisa. Thank you so much भन्दै सोनिसा तपाईँबाट छुट्न मन त थिएन, तर पनि के गर्नु, छुट्नु पर्ने बाध्य हुन्छ। जिसीको एक नम्बरमा बसिसकेपछि है तपाईँलाई छुटेर अरूलाई पनि समय दिनुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि अहिलेको लागि चाहिँ केही क्षणको लागि तपाईँबाट छुटिन चाहन्छु र काउन्टर नम्बर 3 पिके सरलाई नै, दुर्मु सरलाई नै समय दिन चाहन्छु। पिके सर नमस्कार, आज पक्कै पनि हाम्रो कार्यक्रम त हुँदैछ, तपाईँलाई सुस्वागत पनि भन्न चाहन्छु। नेपालको ठिक 7 बजेको लागि welcome पनि भन्दै यतिखेरको भने कहाँबाट हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, यो समय चाहिँ म पिके सरलाई नै समय दिन्छु। मलाई त्यति कार्यक्रम चलाउने मुड पनि छैन आज, र पनि सोनिसाको यो गाना सुनेर कार्यक्रम चलाएर बस्दाखेरि आनन्द आउँदो रहेछ। हुन्छ PK sir, take your time please. कहाँ जानुभयो पिके सर फेरि? हुन्छ, विशेष विशेष धन्यवाद टक्राउन चाहन्छु। उहाँ अलिकति व्यस्त हुनुभयो होला सायद है, नेटले कहिले फ्याँक्छ कहिले आउँछ। आउनुभयो पिके सर, माथि आउनुहोस् त। 3 नम्बर कस्तो राम्रोसँगले राख्दैछु कि म्युटमा राखेको छ साथी हो, म्युट नराखिदिनु है। ल पिके सर समाइदिनुहोस्।
मलाई मात्रै होली लाग्यो होला भने त मुभीलाई पनि होली लाग्यो क्या हो? ठिकै भोटे ताल्छ खुल्दैन। ए सबैलाई दर्शक नमस्ते, thank you best, मलाई अनमोल समय दिनुभएको विशेष धन्यवाद दिन चाहन्छु है। अनि ह्याप्पी होली भन्न चाहन्छु सबैजनालाई। साँच्चै हो, मलाई मात्रै होली लाग्यो कि भनेको त मोबाइललाई पनि होली लागेको जस्तो लाग्छ। नेटले अलिकति साथ नदिएको अवस्था भन्नुपर्छ होइन। अनि कति मिठो मिठो सङ्ग आउनुभएको हो आम्मा, म त सङ्ग सुनेर पुरा लडिजुम भयो भने त नेटले नै लडिजुम बनाइदिइसकेको रहेछ होइन। नेट पनि पुरा यही बेला साथ नदिएको अवस्था। अब यस्तै छ होइन यो इन्टरनेटको दुनियाँ। हालमा चितवनबाट बोलेको छु भन्नुपर्छ। जिसको दुनियाँ पिके मिस्टर ध्रुमो ससल नाम चाहिँ मेरो प्रकाश भन्नुपर्छ। काउन्टर नम्बर 3मा बसेर बोलेको रहेछु। हामी सबैको एउटै आवाज भनेर भन्नुपर्छ जिसीको नाम पनि है। म त जिसीको टपिक पनि पढेको थिइनँ। भन्नुहोस् अरू के भन्नुपर्छ है, यति नै त होला नि।
धेरै क्यारेके छ त सुन्यो पिके सर, आज चाहिँ तपाईँकोबाट सुमधुर स्वरमा एउटा सङ सुन्ने रहर भयो टाँसीलाई पनि। के भन्नुहुन्छ पिके सर, म्युट खोलेर भन्नु त।
अब राजेश हमाललाई चाहिँ दुर्मुस, मलाई चाहिँ पर्वत खरेल, वातै नबनाउ न। दुर्मुसले कस्तो होला यस्तो कोइलीको आवाज गुन्जिराखेको ठाउँमा अब यो काग कराउँदा कस्तो होला है त्यत्तेरिका।
तैपनि अब जेसीको नियम हो होइन, पालना त गर्नै पर्छ, जस्तो आउँछ त्यस्तै होइन। घाँटीले पनि साथ दिएको छैन, त्यही माथि होली खेलेर होला यो रङ पनि, रङ धेरै लाएर होला घाँटीमा पनि पस्यो जस्तो लाग्छ। घाँटी बस्नु बस्नु लागिराखेको छ है, न्यु खोजिराखेको छ घाँटीले। सुने खबर जीवन साथी असल पाकी छौ रे, चुनी चुनी उनकै हुने कसम खाकी छौ रे, खुसी छौ रे सुखी छौ रे पहिले भन्दा अहिले, सधैँ यस्तै राम्रो खबर सुन्न पाऊ मैले, सधैँ यस्तै राम्रो खबर सुन्न पाऊ मैले। हो तिम्रो यादले पक्कै पनि आँसुको मूल सुक्ने छैन हो, तिम्रो यादले पक्कै पनि आँसुको मूल सुक्ने छैन, तर तिम्रो घर जलाउन कहिले आगो फुक्ने छैन, तर तिम्रो घर जलाउन कहिले आगो फुक्ने छैन। सुने खबर पहिला भन्दा राम्री भएकी छौ रे, म भन्दा नि माया गर्ने साथी पाकी छौ रे, खुसी छौ रे सुखी छौ रे पहिले भन्दा अहिले, सधैँ यस्तै राम्रो खबर सुन्न पाऊ मैले। हो यति नै भन्नुपर्छ है, कस्तो घाँटीले साथ नदिएको अवस्था छ त्यतिका। Thank you.
वाह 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 पीके सर, जुन धुर्मुसमा छ, जुन तपाईमा छ त्यो कला धुर्मुसमा छैन, जुन तपाईमा छ त्यो कला प्रमोद खरेलमा छैन। यति मिठो आवाज है, कति भाग्यमानी होला तपाईँलाई पाउने श्रीमती है। म त यही सोचेर बसिरहेको थिएँ पीके सर, कति भाग्यमानी होला पीके सरलाई पाउने श्रीमती। धुर्मुस पनि ठिकै छ, प्रमोद खरेल पनि ठिकै छ, ताल पऱ्यो भने अहिले राजेश समाल पनि आ गरेर आइदिनुहुन्छ है। पक्कै पनि आफ्नो कला हुन्छ है, धुर्मुसै बन्नुपर्छ भन्ने होइन, र प्रमोद खरेलै बन्नुपर्छ भन्ने होइन, मेलिना राई नै बन्नुपर्छ भन्ने होइन। आफ्नो कला यति धेरै छ कि सबैभन्दा कलाकार चाहिँ त म जिसेमा आउने साथीहरूलाई लाग्छ कि आफ्नो सबैको कला नै ल्याउनुहुन्छ पर्यो। विशेष धन्यवाद टक्र्याउँदै यतिखेर तपाईँबाट छुट्न मन त थिँदै थिएन, कसम पनि सधैँभरि बाँधेर बसिरहँ जस्तो लाग्थ्यो, तर पनि आज के गर्नु, समयले गर्दा छुट्नु पर्ने बाध्य भएको छु। तपाईँबाट छुटिएर पीके सर म यतिखेर चाहिँ सोनिका लामाकोमा जान चाहन्छु। फेरि पनि तपाईँलाई घुमाएर समय दिन्छु र सोनिका पछि म काउन्टर नम्बर 4 मा जान्छु अनि फेरि एकचोटि पुगिसकेको जानकारी गराउँदै फेरि सबलाई घुमाउँछु ल। हुन्छ, म यतिखेर भने काउन्टर नम्बर 2 मा हुनुहुन्छ सोनिका लामा हुनुहुन्छ। कहाँबाट हुनुहुन्छ सोनिका लामा? नमस्कार, कस्तो अवस्थामा हुनुहुन्छ? लु म्युट खोलेर आफ्नो परिचय दिनुहोस् त, मैले दिँदा अब त्यति राम्रो सुहाएन कि।
दर्शक नमस्ते, नमस्कार सबैजनालाई। गुड मर्निङ सबैजनालाई भन्नुपर्छ। अब नहाँस्नु न हौ है, नहाँस्नु। मेरो स्वर कस्तो आएछ होइन? मेरो नाम चाहिँ सोनिका लामा, मेरो घर चाहिँ भन्नुपर्दा नुवाकोट र अहिलेको बसाइ भन्नुपर्दा चाहिँ यता कुवेतबाट बोलिरहेको छु ल सर। अनि थाहा छ मेरो टर्न नै अब गीत गाउने हो होइन, मेरो टर्न आइसकेको छ भन्नुपर्छ। मैले गीत चाहिँ गाउँदिनँ है, मैले कुनै पनि, मैले कति ग्रुपहरूमा जान्छु, होस्टिङ गर्छु, तर म गीत चाहिँ कहिले गाउँदिनँ, तर आज म ट्राई गर्छु ल। अब होइन, के अरे राम्रो भए पनि नराम्रो भए पनि सुनेर साथ दिनु होला, अनि राम्रो भएन भने सजेसन गराउनु होला, के भन्छ हौ, इङ्ग्लिस पनि बोल्न आउँदैन मलाई। हुन्छ ल। गोठालो जाँदा लागेको मेरो स्वर माया खेतलो जाँदा भुलेछ, पोखरा जाँदा गरेको माया काठमाडौँ जान भुलेछ। निष्ठुरी मायालु, निष्ठुरी मायालु। बाटो त टाढा थिएन तर मन धेरै टाढा भएछ। रुँधीको रानो चोरेर मरे, रुँधीको रानो छोडेर मरे, नडर काटी गरेछ निष्ठुरी मायालु, निष्ठुरी मायालु। बाटो त टाढा थिएन तर मन धेरै टाढा भएछ। बाटो त टाढा थिएन तर मन धेरै टाढा भएछ। के भन्छ यो गीत पछि त मलाई त आएन, सरी ल। Thank you so much है, यसरी साथ दिनुभएकोमा भन्नुपर्छ।
सोनिका, एउटा कुरा भनौँ, झन्नै निदाइनछु म।
हजुर भन्नुहोस् त।
कति साह्रो कति मिठो स्वर, तर कति अल्छे तरिकाले गाइदिएको क्या। म पटक्कै गाउँदिनँ कसमै भनेर कसमै खाएको जत्तिकै तरिकाले गाइदिनु भयो है। तर मिठो स्वर चाहिँ मिठो फेरि है। Thank you so much Sonika Lama. जहाँ भए पनि स्वच्छ रहनुहोला, जहिले पनि खुसी रहनुहोला, हाँसिरहनुहोला, निरोगी रहनुहोला, प्रवासको जिन्दगी सुखमय बिताइरहनुहोला भन्दै यतिखेर भने म काउन्टर नम्बर 4मा जान चाहन्छु ल सोनिका, तपाईँबाट छुटिएर है त। हुन्छ, काउन्टर नम्बर 4 सर, सम्हालिनुहोस्। नमस्कार, कहाँबाट हुनुहुन्छ?
अह, यो पीडाको सागरबाट तारिदिए हुन्थ्यो नि त, गल्ती मेरै थियो भने मारिदिए हुन्थ्यो नि त। यो पीडाको सागरबाट तारिदिए हुन्थ्यो नि त, गल्ती मेरै थियो भने मारिदिए हुन्थ्यो नि त। अन्तर्मनले दोष जति मलाई मात्र दिन्छन् भने बदला लिन टुक्रा टुक्रा पारिदिए हुन्थ्यो नि त। अह हजुर दर्शन नि नमस्ते नमस्कार, मिठो माया नि साङ्गीतिक अभिवादन है। के गर्नु पर्यो हजुर?
वा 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 वा, होइन म म्युट खोल्दै थिएँ मोहन सर, यति मजाको कविता। अब एउटा गाना पनि सुनिदिउँ अनि त्यसपछि म पारा छेत्रीलाई पनि समाइदिन्छु। पारा छेत्रीले हिजो साइकलको गाना गाउनुभएको थियो, त्यही गानाको गाउनुहुन्छ भन्ने आशा गर्दै यतिखेर मोहन सरलाई नै समाएँ ल।
ए हस् हस्। तिमी पहिले मर्यौ भने सँगै मरौला, म पहिले मरे भने एक्लै मरौला। तिमी पहिले मर्यौ भने सँगै मरौला, म पहिले मरे भने एक्लै मरौला। जुगैभरि यसै गरी माया गरौला है, बरु मर तिन टुक्रा पार मर्छु तिम्रै हातबाट। छुट्नु परे तिम्रो साथबाट। Thank you sir.
वाह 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 वाह, कति मिठो गाना है।
वाउ, दामी सङ।
मोहन सर, म त कस्तो मजाले आनन्द लिएर सुनिबसेँ। तपाईँहरू तल कोही एडमिन साथीहरू हुनुहुन्छ, हात उठाउनुहोस् त, तपाईँहरू कोही हुनुहुन्छ भने। मिटिङ पनि राखेको छ अनि म उता जान पनि सकिनँ। किन जान सकिनँ भने घर सबै खुल्ला छ, मेरो पाहुनाहरू लाई कसै आएर मुख छाड्छ कि भन्ने पनि चिन्ता छ मलाई चाहिँ, होइन? यहाँ आएर मुख छाडिदिन्छ कि कसैले भनेर एडमिन साथीहरू एकजना भएको भए पनि म मिटिङमा जान सक्थेँ, तर म मिटिङमा जान सकिनँ। उहाँहरूले तानेको तानै गर्नुभएछ। मैले यसरी पाहुनालाई चाहिँ यहाँ राखेर म यसरी चाहिँ पाहुनाहरूलाई भोलि गाली गरेँ भने मलाई नै गाली गरेको, हाम्रो होल युनिटलाई नै गाली गरेको जस्तो लाग्छ। त्यो भएको कारणले गर्दाखेरि म एकैछिन चाहिँ तपाईँहरूसँग नै भोलोकुसारी गरेर बस्ने प्रतिबद्धता जाहेर गर्दै यतिखेर भने मोहन सरको यति मिठो गाना सुन्न त सबैले सुनेको है, तर कतिले मिठो कमेन्ट गरेर पनि साथ दिनुभएको छ, विशेष धन्यवाद टक्र्याउँदै यतिखेर भने मोहन सर छुट्टिन मनै थिएन तपाईँसँग है, बसिरहनु पर्छ है 2 नम्बरमा। अरू उता मिटिङमा छ भने म चाहिँ जाँदिनँ मिटिङमा भन्दै यतिखेर चाहिँ म पारस छेत्रीलाई नै समय दिन्छु। हिजो राम्रो गाना आफैले रचेर आउनुभएको रहेछ, पारस छेत्री सरलाई ल समय।
सबैजनालाई ह्याप्पी होली अनि नमस्कार है। अनि विशेष उद्घोषकज्यू मिस्टर टाँसी होइन, कथाले मागे अनुसार आफूलाई पनि सेम टु you होइन, त्यही त हो नि, मिलाएर बुझ्नु पर्यो, अब त्यही त हो। अब म चाहिँ त्यही साइकल सुलितै त्यही अफर आयो, अब अफर टार्नु हुँदैन भन्छन् है। एउटा कलाकार भइसकेपछि म चाहिँ अब कलाकारको पनि अब होइन त्यही खालको हो, मिलाएर ए अब www.twake production in the house है, त्यही त हो नि। साइकल सुलितै बिहानभरि हलो जोतो खाजा खुलितै, हे साइकल सुलितै बिहानभरि हलो जोतो खाजा खुलितै, खायो खायो के खायो खैरैले, पापी डाँडा लैजाओस् पहिरैले, साइकल सुलितै बिहानभरि हलो जोतो खाजा खुलितै, हजुर बाउको त्यो विघ्न सम्पत्ति बाउले तासमा हार्यो पारसको यो गति, साइकल सुलितै बिहानभरि हलो जोतो खाजा खुलितै, घर त मेरो यहाँ होइन लखनपुर, 6 नम्बरलाई गरे है लाने सुर, साइकल सुलितै बिहानभरि हलो जोतो खाजा खुलितै। अब छेउमै छ नि लाली गुराँस प्याउली किन हेर्छौ, छेउमै छ नि लाली गुराँस प्याउली किन हेर्छौ, जुगै जाने माया चाहियो मलाई मुटु किन फेर्छौ, मुटु किन फेर्छौ, हे बडै हे बडै सालको पाको टपरी हुने, हे बडै नहुने सलैको, तिम्रो माया कति छ कति, हे बडै नलाग पछि हलैको। हस् त, धन्यवाद।
वाह वाह, यस्तो मिठो गाना है, मैले त जीसीमा आएर पहिलोचोटि सुनेँ है। अब यो गाना चाहिँ मैले कमेन्ट गर्नै सकिनँ तपाईँको, म कमेन्टको लागि पनि मेलिनालाई दिन्छु ल। मेलिना म्युट खोलेर कमेन्ट गर त यो गानाको।